यस गरिमामय सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिको रूपमा पाल्नुभएका गण्डकी प्रज्ञा प्रतिष्ठानका अध्यक्ष श्री पदमराज ढकालज्यू, विशिष्ट अतिथि बागमती प्रदेशका सभासद श्री ठाकुर प्रसाद ढकालजी, अतिथि मञ्चमा आसीन अतिथिज्यूहरू, पशुपति विकास कोषका सदस्य श्री हरिप्रसाद ढकालज्यू, प्रोफेसर आइपी ढकालज्यू, आदरणीय यस क्षेत्रका जनप्रतिनिधि वडा अध्यक्षज्यू, सगोत्रीय बर्तौला समाजका सचिवज्यू, प्रतिष्ठानका केन्द्रीय सल्लाहकारज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू, सचिवालय सदस्यज्यूहरू, प्रदेश संयोजकज्यूहरू, प्रदेश सचिवज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, शुभचिन्तक ढकाल शुभचिन्तक समाजका संयोजकहरू, सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सबैलाई म नेपाल ढकाल समाज प्रतिष्ठान उपाध्यक्षको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमन टक्र्याउँछु। यस संस्थाले अघिल्लो पटक ढकाल को हुन् भन्ने विषयमा प्रश्न उब्जायो। हामी ढकाल परापूर्वकालदेखि लेख्दै आएका छौँ। त्यो ढकाल भन्ने शब्द कसरी उत्पत्ति भयो भन्ने विषयमा पनि यहाँहरूको जिज्ञासा रह्यो र ढकालहरूको कुल पूजामा देखिएको विविधता सम्बन्धी पनि प्रश्नहरू उब्जे। ती प्रश्नहरूको समस्या समाधानको लागि र पूजामा देखिएको समस्या समाधान र इतिहासको विषयमा मलाई जिम्मेवारी दियो र मलाई संयोजक बनाएर आदरणीय अन्य दाजुभाइहरू पनि हुनुहुन्छ। त्यो पूजामा हामीलाई 5 जनालाई जिम्मेवारी दिनुभएको थियो। त्रिभुवन ढकाल खोटाङ, सिन्धु पाल्चोकबाट डेगनाथ ढकाल, बाँकेबाट गोविन्द ढकाल, पश्चिमबाट पुष्पराज जोशी र मलाई संयोजक बनाउनु भएको थियो। र हामीले त्यो पुस्तक तयारी गर्यौँ र सम्पादनको लागि डाक्टर मोती प्रसाद भाइलाई अनुरोध गर्यौँ र त्यो पूजा ढकाल वंशीय पूजा विधि तयार भएको छ, विमोचन भइसकेको छ। त्यसले ढकाल बन्धुहरूमा पुरोहित नभएको ठाउँमा पनि त्यसले आफै दाजुभाइहरूले पुरोहितको काम गर्न सक्नुहुनेछ र त्यो पूजा सम्पन्न हुन्छ। त्यसमा देवताहरू कुन स्थानमा राख्ने, कस कसको पूजा गर्ने भनेर मेची महाकाली भएका बन्धुहरूको सबै देवताहरूलाई क्रमबद्ध मिलाएर त्यसमा राखिएको छ। त्यसमा मण्डप छ दोस्रो पेजमा, त्यही मण्डप अनुसारको गर्न सक्नुहुन्छ। किताब उपयोगी छ। त्यसले घरमा साई जुराउँदा, दियो कलश पूजा गर्दा, देवीको पूजा गर्दा, लक्ष्मी पूजा, दीपावलीको लक्ष्मी पूजा गर्दा, दसैँमा देवी पूजा गर्दा अनि गणेशको पूजा गर्दा धेरै धेरै काममा त्यो पूजा सहयोगी हुनेछ। मन्त्रहरू छन् अनि त्यहाँ हामीले धेरै कोसिस गरेर अनि मन्त्रहरू समावेश गरेका छौँ। अनि देवताहरू मन्त्रको अधीनमा हुन्छन्, मन्त्रहरू ब्राह्मणको अधीनमा हुन्छन्। जसले शुद्ध मन्त्र उच्चारण गर्छ त्यहाँ देवी देवता खुसी भएर आउनुहुन्छ भन्ने हाम्रो पौराणिक मान्यतालाई आधार मानेर हामीले त्यो किताब तयार गरेका छौँ। त्यो किताबबाट यहाँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। त्यो कुल पूजाको दिन मात्रै होइन, अरू पूजामा पनि शिवको पूजा गर्न थाल्नुभयो भने त्यो किताब हेरेर शिव पूजा प्रष्ट लेखिएको छ, लक्ष्मी नारायणको पूजा छ, गणेशको पूजा छ, दियो कलश पूजन छ, भूमि पूजन छ, सारा पूजन छ, शीर्षक वाइज छ। म धेरै समय नभएको हुनाले यति कुरो यहाँहरूलाई अनुरोध गरेँ। प्रत्येक घरले एक एक पुस्तक राखिदिनु होला। अनि यो हाम्रो ऐतिहासिक मेहनतबाट बनेको किताब हो। यो यहाँहरूको पसिना यसमा परेको छ। हामी 5 जना 6 जनाले पसिना बगाए पनि हामी तपाईँहरूकै छोरो भाइ भएको हुनाले यो तपाईँहरूको पसिना बगेर बनेको भन्ने कुरो यहाँहरूले बुझिदिनु हुन अनुरोध गर्छु।
र दोस्रो किताब छ महर्षि उपमन्यु ढकाल एक अध्ययन। हामीले महर्षि उपमन्युलाई मैले छोटकरीमा यहाँ भने, हामीले एउटा तरुल भ्याकुरलाई हामीले सहजै त्यो सतह बाहिर ल्याउनु पर्यो भने त्यसको वरिपरि उत्खनन गर्नुपर्छ। त्यसैलाई यसरी उत्खनन गर्यो भने त्यो टुक्रा टुक्रा भएर त्यो सिङ्गो रूपमा आउँदैन र बुझ्न सकिँदैन। त्यसै गरी हामीले उपमन्यु महर्षिलाई केन्द्रमा राखेर त्यसको वरिपरि उत्खनन गरेका छौँ। यो उत्खनन गर्दा हामीले धेरै सप्तऋषिसँग जोडिएका धेरै ऋषिहरूको त्यहाँ वर्णन गर्नु परेको छ। सप्तऋषिहरू को हुन्, त्यसमध्ये हामी कुन गणका हौँ भनेर यो सम्पूर्ण ऋषिहरूलाई उहाँहरूको व्याख्या गरेर उपमन्यु महर्षिलाई सतहमा ल्याएका छौँ। यो काम ज्यादै कठिन थियो र समुद्रको पितबाट एउटा मोती निकाल्नु जस्तै थियो। हामीले त्यही मोतीलाई समुद्रको पितबाट ल्याएर धोई पखालेर हजुरहरू समक्ष पेश गरेका छौँ। यो एक पटकमा बुझ्न गाह्रो गाह्रो छ। यसलाई 3 पटक कम्तीमा पढिसकेपछि यहाँहरूले बुझ्नुहुनेछ र यसले समाजमा एउटा नयाँ तरङ्ग ल्याउनेछ। को हुन् ढकाल, कहाँ थिए यिनको बास, कसरी यहाँ अहिले ढकालहरूको बस्ती, यो सबै सबै उत्तर प्राप्त हुनेछ। र ढकालहरूको विशेषत सम्बन्ध, यसमा ढकालहरूको उत्पत्ति कहाँ भयो, कसका छोरा हुन्, कसको नाति हुन्, यिनीहरूको जमिन के हो, अनि मार्सी धानसँग ढकालको के सम्बन्ध छ, ढाका टोपीसँग ढकालको के सम्बन्ध छ, अनि कुडुले घरसँग हामीले गोल बाटुलो घर भन्छौँ, त्यो कुडुले घरसँग के सम्बन्ध छ, व्यास को हुन्, अनि महर्षि सुखदेव स्वामी को हुन्, महर्षि व्यास को हुन्, वशिष्ठ को हुन्, पराशर को हुन्, अरू 5 पाण्डव को हुन्, अनि भीष्म पितामह को हुन्, यो सबैलाई विश्लेषण गरिएको छ। यी सबै उपमन्युसँग जोडिएका छन्। यो 3-4 पटक अध्ययन गरिदिनु होला। अनि बल्ल त्यो गरिसकेपछि बल्ल त्यो कुल पूजा विधि बल्ल उपयोगमा आउँछ। पहिलो महर्षि उपमन्यु, दोस्रो कुल पूजा विधि हुनेछ। र यसले ल्याएका तरङ्गहरूमा, यसले ल्याएका विवादहरूमा यहाँहरूले आफै समाधान गर्न सक्नुहुनेछ, विद्वानहरू हुनुहुन्छ, सक्नुहुनेछ। यदि सक्नु भएन भने म पुरा तयारी साथ बसेको छु। त्यसका प्रत्येक शब्दका अर्थ, प्रत्येक जिज्ञासाका उत्तर मैले लिएर बसेको छु। यसले ढकालहरू सदियौं लाखौं वर्ष पहिला यो भूमिमा जन्मेका थिए भनेर यसले स्थापित गर्छ। र म यो मञ्चबाट अब एउटा लास्ट कुरो भन्न चाहन्छु। यो हाम्रा परमपिता महर्षि उपमन्युका पनि बाजे वशिष्ठको तपोभूमि हो। उहाँले तपस्या गरेको भूमिमा अहिले हामीले 6 आना जमिन किन्नुपर्ने। ल हेर्नु त, यो त हाम्रै भूमि हो, अहिले अरूले अतिक्रमण गरी लिए। त्यसैले यहाँ हाम्रो हरिनाथ दाई हुनुहुन्छ, उहाँसित सल्लाह गरेर देवघाटको भूमि त आधा हामीले पाउनुपर्छ, अधि यहाँ बटौरा भएको भए पनि अधि यहाँ हामीले पाउनुपर्छ। किन भन्दा वशिष्ठ ऋषि हाम्रा बाजे हुन्, हाम्रो भूमि हो यो। हरिनाथ दाईले अदालतमा मुद्दा हालेर पनि यो जमिन आधा हामीलाई फ्रीमा दिलाउनुपर्छ भन्ने मेरो मान्यता छ। म यसै गरी वशिष्ठको छोरा पराशर, अनि पराशरले तपस्या गरेको भूमि अहिलेको अपभ्रंश भएर परासी, अनि त्यो परासीमा ढकालको नाम निशानै छैन, अहिले आएर पछि बसेको भनेर हुन्छ। यसै गरी काठमाडौँ के हो, स्याङ्जा के हो, ढकालको कर्णाली प्रदेशको कर्णाली प्रसारण क्षेत्र के हो, यो पुरै उल्लेख छ। म धेरै भनौँ भने यहाँ समय छैन। फेरि यहाँहरूले आयोजना गर्नुभयो प्रदेशमा, जिल्लामा भने म उपस्थित भएर यसको वर्णन गर्नेछु। धेरै मैले भन्यो भने फेरि किताब पनि नबिक्ला भन्नु पर्यो। प्रतिष्ठान यसको आम्दानी प्रतिष्ठानलाई हो। मैले लेखेँ, टाइप गर्ने मान्छेलाई पैसा दिने हो, अरू यसमा छपानलाई दिने हो, अरू मैले यसबाट केही शुभचारना लिने पनि छैन।
र अरू मेरा समितिमा रहनुभएको यो उपमन्यु महर्षि र महर्षि उपमन्यु र ढकाल एक अध्ययनमा बाँकेबाट गोविन्द दाई हुनुहुन्थ्यो र यो सम्पादन गरिदिनु भयो दामोदर दाईले र खोटाङबाट भोजराज दाईले पनि सहयोग गर्नुभयो, उहाँलाई पनि हार्दिक धन्यवाद दिन्छु। र हामी सगोत्रीहरूको पनि त्यहाँ लेखिएको छ त्यो किताबमा, कसरी हाम्रा ढकालहरू कसरी जोशी बन्न पुगे, कसरी नेवारमा कर्मचारी बन्न पुगे, त्यो समेत किताबमा भेटिन्छ। र यसले लाखौं वर्षदेखि हामी यो भूमिमा छौँ भन्ने कुरो प्रमाण सहित छ। कसरी दक्षिणतिर गए त्यो पनि छ। ती सबै यहाँहरूले पढिदिनु होला, बुझिदिनु होला, त्यसबाट धेरैले किताब किनिदिनु होला। सगोत्रीलाई पनि यो बर्तौला समाजको भाइलाई पनि यो किताब त्यो त्यहाँ बेचिदिनु हुन, खरिदिनु हुन म अनुरोध गर्छु। र यसबाट आएको धन तोदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पण, यही जसले हामीलाई बनायो, जन्मायो, जसको खुन पसिनाबाट हामी बन्यौँ, त्यसैका लागि समर्पण भनेर मैले लेखेको छु। यसबाट हामीलाई केही चाहिँदैन। सबैले किताब किनेर प्रतिष्ठानलाई सक्षम धनी बनाइदिन म विनम्र अनुरोध गर्छु र फेरि फेरि प्राप्त भएका जिम्मेवारी पुरा गर्न कटिबद्ध रहनेछु। हस्, जय उपमन्यु, जय ढकाल वंश।